एनालाइजिङ पेड क्याम्पेन पर्फर्मेन्स हैन। अब हामी एड त हामी चलायो हैन, अब हामी त्यसलाई ट्र्याक गर्ने हैन कि त्यो एड कसरी गइरहेको छ र कतिको प्रफिट गइरहेको छ हैन। अब हामी त्यो हेरौँ। फर्स्टमा छ here is some understand and follow your Google Ads campaign performance step by step हैन। यसमा हामी चाहिँ के स्टेप बाई स्टेप पोइन्टहरू छ जो हामी एनालाइज गर्ने, तब हामी बुझ्छौँ कि हाम्रो एड एकदम राम्रो चलिरहेको छ हैन। Why analyzing performance matters हैन, एनालाइजिङ पर्फर्मेन्स म्याटर हैन। एनालाइसिस मतलब अब के छ, avoid wasting money on ineffective ad हैन। अब एनालाइजिङ पर्फर्मेन्स किन म्याटर गर्छ त हैन, यसले गर्दा हामी बढी महिना मतलब बढी पैसा वेस्ट गर्दैनौँ यताउति मतलब जताभावीको एड्स हैन। Help you target the right audience, यसले चाहिँ तपाईँको टार्गेट अडियन्सको त्यहाँसम्म पुग्नलाई हेल्प गर्छ हैन। इन्क्रिज your role ROI हैन, रिटर्न अफ इन्भेस्टमेन्ट, तपाईँले जति इन्भेस्टमेन्ट गर्नुहुन्छ त्यसको रिटर्न पनि चाहिँ तपाईँ पाउनुहुन्छ। Teach your what works for future campaign हैन। र योबाट चाहिँ हामीलाई त्यो ज्ञान भइहाल्छ कि हामी फ्युचरमा चाहिँ कुन टाइपको एड क्याम्पेन रन गर्ने हैन। त्यसपछि key metrics to track in Google Ads हैन। अब केही की मेट्रिक्स छ जुन कि हामी चाहिँ गुगल एडमा चाहिँ ट्र्याक गर्न सक्छौँ। फर्स्टमा छ मेट्रिक्स हैन, view, view rate, watch time, average CPM, CTR, conversion, impression हैन। अब what is tells about हैन, भ्युज कति मतलब अब हेरौँ पहिला हामी यो कम्प्लिट बुझिहाल्यौँ के छ त, key metrics to track in Google Ads हैन। की मेट्रिक लाइक गुगल एडमा चाहिँ हामी के के ट्र्याक गर्ने, भ्युज, त भ्युजले के भन्छ, what it tells you and good benchmark varieties हैन। अब हामीलाई चाहिँ फोर भ्युज हामी नाप्छौँ, त्यसले के भन्छ how many people watch to your ad, यसले के भन्छ कि तपाईँको एड कतिजनाले हेऱ्यो हैन। गुड ब्याङ्क मतलब varies, higher is equal to better is, र जतिको राम्रो छ त्यति बेटर छ। भ्यू रेट हैन, percent of people who watched after seeing the ad हैन। Views rate aim for 50 to 30%, views rate यतिदेखि यति छ भने एकदम बेस्ट छ हैन। वाच टाइम हैन, total time viewers spend watching your video longer is equal to better engagement, यो पनि हामी बुझ्यौँ हैन। त्यसपछि एभरेज सिपिभी हैन, एभरेज कोस्ट पर भ्युज हैन, aim $0.01 to $0.10, यो one of the best हो। त्यसपछि click through rate CTR, percent of viewers who clicked on your CTA button हैन। अब यसमा चाहिँ यो भइहाल्छ कि तपाईँको त्यसमा चाहिँ कतिको क्लिक्स आयो, एम फोर 1 देखि 5% सम्म छ भने एकदम ठिक छ। त्यसपछि छ कन्भर्जन्स हैन, how many people took action, example subscribe, visit website हैन, डिपेन्ड अन your goal, र यो चाहिँ तपाईँको गोलमा डिपेन्ड गर्छ। त्यसपछि छ इम्प्रेसन हैन, how many people saw your ad, high is good but depends on target हैन। त्यो सब केही की म्याट्रिक्स छ जुन कि हामीलाई चाहिँ यो सब जान्नु छ, तब चाहिँ मात्रै हाम्रो चाहिँ एड क्याम्पेन एकदम राम्रो स्मुथ चल्छ। त्यसपछि way to find this metrics हैन, अब यो म्याट्रिक्स कहाँ पाउने, सबभन्दा फर्स्टमा छ go to YouTube ad dashboard हैन। फर्स्टमा चाहिँ युट्युब एडको ड्यासबोर्डमा जानु सबभन्दा पहिला। त्यसपछि analyze your campaign ad group tab, त्यहाँ गएर हेर्नुहोस्। त्यसपछि analyze the video campaign tab, use filter to check भयो। अब त्यसपछि चाहिँ तपाईँलाई के चेक गर्नु छ, डिभाइस, लोकेसन, अडियन्स प्लेसमेन्ट, त्यो ट्याबले गरेर हेर्न सक्नुहुन्छ हैन। त्यसपछि आउँछ इन्टरप्रेटिङ रिजल्ट्स हैन। If you notice low view rate 10सम्म यतै छ भने improve thumbnail and title, thumbnail and टाइटललाई improvement गर्ने। हाई सिपिएम छ भने रिफाइन्ड अडियन्स टार्गेटिङ हैन। लो सिटिआर छ भने improve CTA or lead element. High bounce rate on web user YouTube visitor, improve landing page or video message हैन। Low watch time, make intro more engagement. यदि हामी त्यो प्रब्लम फेस गरिरहेको छौँ भने हामीलाई यो सब ट्राई गर्ने हैन। त्यसपछि चाहिँ हाम्रो अप्टिमाइजिङ टिप्स, अब भिडियोलाई अब एडलाई अप्टिमाइज कसरी गर्ने हैन। फर्स्टमा छ टेस्ट डिफ्रेन्ट क्रिएटिभिटी, मतलब मैले अघि नै भने AB, title, thumbnails and hooks choose गर्नु, जुन बेटर छ त्यो गर्नु हैन। ट्राई सर्ट्स र भिडियो एक 15देखि 30 सेकेन्डसम्मको चाहिँ सर्टर भिडियो युज गर्नु। Use strong call to action like subscribe now, learn more, यो सब हामी चाहिँ त्यहाँ हाल्न सक्छौँ, जसले गर्दा चाहिँ के हुन्छ त इन्क्रिज हुन्छ क्रिएटिभिटी प्लस एडको टार्गेट। त्यसपछि रिफाइन टार्गेटिङ हैन, remove location or device that do not perform well हैन। कुनै यस्तो लोकेसन छ डिभाइस छ जहाँ बढी ट्राफिक आइरहेको छैन त्यसलाई एभोइड गर्ने हैन। Focus on affinity or in market audience with better result हैन। Exclude irrelevant channels or placement, जहाँ चाहिँ मतलब यसमा चाहिँ रिफाइन टार्गेटिङ अर्थ भयो जेन्युन जेन्डर, एज, लोकेसन, यो सबलाई एकदम बुझेर चाहिँ एड क्याम्पेन रन गर्नु। जो गर्दैन, वाच गर्दैन, त्यहाँ चाहिँ टाइम स्पेन्ड गर्नु छैन हैन। त्यसपछि छ एडजस्ट बजेट एन्ड बिडिङ हैन। Increase budget for high performance ad, धेरै हामीलाई ठुलो चाहियो भने त्यहाँ चाहिँ धेरै मनी स्पेन्ड गर्ने हैन। Low bid for expensive placement with low return हैन। यो हामी बजेटमा चाहिँ त्यो डिपेन्ड पर्छ हैन। त्यसपछि रिटार्गेटिङ इङ्गेजमेन्ट भ्युवर्स हैन।
Create a remarketing audience from the past viewers। Past viewer कतिको आएको छ, पास्टमा हाम्रो एडको चाहिँ हामीलाई पुरै रिसर्च भइहाल्छ, त्यही हिसाबले चाहिँ हामी फेरि अघि स्टार्ट गर्ने। र run separate campaign only for the warm audience होइन, जुन टाइपको चाहियो त्यो टाइपको चाहिँ इक्जाम्पल होइन, रिसर्च गरेर त्यो टाइपको हामीलाई चाहिँ एप्लाई गर्ने। अब हामी के हेरौँ, इक्जाम्पल के छ त, एक्जाम्पल एनालाइसिस सिनिस्कोर होइन, you run a skippable ad campaign for your Canva tutorial video होइन। यसमा 1000 भ्युज आयो, भ्युज रेट 8% आयो, एकदम कम छ होइन। एभरेज सिपिएम 0.2 2 आएछ, सिटिआर यतै छ होइन। त यति यो रिजल्ट आयो भने यसको एक्सन प्लान के हो होइन, improve your thumbnail headline, thumbnail र हेडलाइन इम्प्रुभमेन्ट गर्ने होइन, बेटर हुक 5 सेकेन्ड अघि युज गर्ने होइन, न्यारो your targeting audience होइन, तपाईँको टार्गेट अडियन्स को छ त्यहाँ त्यसलाई न्यारेट गर्ने, reduce bid to lower CPM होइन। यदि हामी यो फेस गरिरहेको छ भने त्यसको सोल्युसन हामी यो गर्ने होइन। अब हामी समरी, अब हामी चाहिँ के जान्यो त आजको यस क्लासमा होइन। समरीमा स्टेप र पर्पज, हामी ट्र्याक की मेट्रिक्स होइन, यसले हामीलाई अन्डरस्ट्यान्ड भइहाल्छ कि हाम्रो काम कतिको भइरहेको छ होइन। इन्टरप्रेट रिजल्ट होइन, जसले हामी फाइन्ड विक पोइन्ट, यसले गर्दा हाम्रो कमजोरी कहाँ छ त्यो हामी फाइन्ड आउट गर्न सक्छौँ होइन। त्यसपछि छ टेस्ट एन्ड रिफाइन होइन, जहाँबाट हामी पर्फर्मेन्स एनालाइज गर्न सक्छौँ होइन। त्यसपछि छ रिटार्गेटिङ एन्ड स्केल, जसले चाहिँ हामी maximum your ROI, return of investment हामी चाहिँ प्राप्त गर्न सक्छौँ होइन। यो सब गर्छौँ भने हाम्रो चाहिँ एड क्याम्पेन एकदम स्मुथ रहनुहुन्छ र हामी चाहिँ रिजल्ट हाई लेभलको चाहिँ प्राप्त गर्न सक्छौँ।